गत कार्तिक 16 गते भारतले आफ्नो नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गर्यो, जसमा नेपालको दार्चुला जिल्लामा रहेको कालापानी, लिपुलेक र लिम्पियाधुराको करिब 372 वर्ग किलोमिटर भूभाग समेटिएको छ। यसको जवाफमा नेपालले विरोध ‘नोट’ पठायो, तर भारतका तर्फबाट ठोस ‘रेस्पोन्स’ नै आएन। बरु कोरोनाले आक्रान्त बनेकोले भारतीय रक्षा मन्त्री राजनाथ सिंहले बैशाखको अन्तिम साता लिपुलेक हुँदै मानसरोवर पुग्ने सडक उद्घाटन गरे। त्यसको जवाफमा नेपालले पुनः विरोध ‘नोट’ पठायो र सीमा विवाद समाधानका लागि वार्ताको आह्वान गर्यो, तर भारतले नेपालको प्रस्तावलाई पुनः बेवास्ता गर्यो। यो क्रम अहिले पनि उस्तै छ। नेपालले कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नक्सा त जारी गर्यो, तर नेपालले पछिल्लो समय आफ्नो भूमि फिर्ता गराउनका लागि कुनै पहल गर्न सकेको छैन। न त भारतले आफ्नो अडानमा कुनै परिवर्तन नै गरेको संकेत गरेको छ।
Nainima, I have already conveyed our position on the boundary issue with Nepal. I have nothing further to add.
नेपालसँगको सीमा वार्ताबारे भारतले कतै पनि सकारात्मक जवाफ दिएको छैन, न त नेपालले दबाब नै दिन सकेको छ। बरु नेपाली भूमि आफ्नै भएको दावी गर्ने भारतीय सेना प्रमुखलाई स्वागत गर्न नेपाल आतुर देखिएको छ। चीन, बङ्गलादेश लगायतका मुलुकहरूसँग सहजै वार्ता गर्न तयार भारतीय पक्ष नेपाललाई लतारेरै लाने पक्षमा देखिएको उसको व्यवहारले प्रश्न पारेको छ। कालापानी कहिले के भयो? 2014 भारतीय सैन्य क्याम्प स्थापना। 2030 असोज 12 पहिलोपटक कालापानी अतिक्रमण अध्ययन टोली गठन। 2038 दार्चुलाका प्रमुख जिल्ला अधिकारी द्वारिकानाथ ढुङ्गेलको टोलीद्वारा स्थलगत अध्ययन। 2053 असोज 4 महाकाली सन्धिपछि कालापानी राष्ट्रिय मुद्दा। 2053 मङ्सिर 1 सभामुख रामचन्द्र पौडेल नेतृत्वको टोलीद्वारा हेलिकप्टरबाट कालापानी क्षेत्र अवलोकन। 2053 माघ देहरादुनमा भएको नेपाल भारत उच्च स्तरीय संयुक्त सीमा बैठकमा कालापानी मुद्दा प्रवेश। 2053 फागुन कर्णध्वज अधिकारीको नेतृत्वमा अध्ययन समिति गठन। 2054 जेठ 23 देखि 25 भारतीय प्रधानमन्त्री आईके गुजरालको नेपाल भ्रमणमा कालापानी मुद्दा सुल्झाउने सहमति। 2055 जेठ 20 भारतीय दूतावासद्वारा कालापानी 19औं शताब्दीदेखि भारतको भएको दावी। 2055 असार नेपाल भारत संयुक्त सीमा प्राविधिक बैठकमा नेपालद्वारा सन् 1856मा तयार नक्सा पेश। 2055 साउन 12 प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाद्वारा भारतीय समकक्षी अटल बिहारी वाजपेयीसँग कोलम्बो सार्क बैठकमा कालापानीबारे छलफल। 2055 साउन 23 प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाद्वारा कालापानीबाट भारतीय सेना हटाउनु पर्ने दावी। 2056 साउन 8 प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईद्वारा कालापानी नेपालको भएको दावी। 2056 भदौ 26 भारतीय विदेश मन्त्री जसवन्त सिंहको नेपाल भ्रमणका बेला कालापानी मुद्दामा छलफल। 2057 जेठ 30 भारतीय राजदूत केवी राजनको कालापानी भारतको नदेखिए छाड्न सकिने भनाई। 2057 साउन 16 प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भारत भ्रमणमा कालापानी समस्या टुङ्ग्याउने सहमति। 2064 जेठ 29 नेपाल भारत संयुक्त प्राविधिक समितिको बैठकमा आफ्नो दावी प्रस्तुत। 2072 जेठ 1 चीन र भारतबीच लिपुलेक व्यापारिक नाका बनाउने सहमति। 2072 जेठ नेपालद्वारा चीन र भारतलाई लिपुलेक आफ्नो भएको दावी सहितको पत्र। 2076 कार्तिक 16 नेपालको भूमि समेत समेटेर भारतद्वारा नयाँ राजनीतिक नक्सा जारी। 2076 कार्तिक 20 एकपक्षीय नक्सा मान्य नहुने परराष्ट्र मन्त्रालयको विज्ञप्ति। 2077 वैशाख भारतीय रक्षा मन्त्रीद्वारा लिपुलेक हुँदै जाने सडक उद्घाटन। 2077 जेठ कालापानी लिपुलेक लिम्पियाधुरा सहित नेपालको पूर्ण नक्सा जारी। नेपालले सुस्ता कालापानीको सीमा विवाद सल्टाउने प्रयास गरेको त देखिन्छ, तर कमजोर कूटनीति र भारतीय दबावका कारण गाँठो फुक्न सकेको छैन। सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा सुस्ता र कालापानीको सीमा विवाद अन्त्य गर्ने सहमति भयो। त्यसको झण्डै 5 वर्षपछि भारतले एकपक्षीय रूपमा नक्सा जारी गरेर विवादलाई थप बल्झाएको छ। अझ नेपालसँग वार्ता नगरेर महत्व नै नदिएको देखिएको छ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।